हेलो सबैजनालाई नमस्कार। फेरि आयो अनिता भन्छ होला, तर कतिवटा कुरो आउनुपर्छ, बोल्नुपर्छ नि, होइन? हिजो मिस्टर जोजोले एउटा फेसबुकद्वारा है, सोसल मिडियाद्वारा पञ्चायतहरूको कुरा लिएर आउनुभएको थियो है। उहाँले सरकारी घर पञ्चायतहरूले बनायो फल्ना जग्गामा, ढिस्का जग्गामा भन्नुभयो। उहाँले जे पनि बोल्नुहुन्छ सबुत लिएर बोल्नुहुन्छ, झुटा बोल्नु भएको छैन है। बोल्नु पनि पर्छ कतिवटा जग्गामा, किनभने हामी जनता हो, हामीले पनि थाहा पाउनुपर्छ त्यस्तो कुरोहरू। अनि म के भन्न चाहन्छु भने मैले पनि रातभरि फेसबुक कोटाएँ है, किनभने सबैजना दोस्ती हुन्छ भन्ने होइन, मुखमा ठिक्कै पर्छ, बगालमा छुरी हान्छ, हजुरहरूलाई पनि सम्पूर्णलाई थाहा भएको कुरा। मैले पनि रातभरि उहाँको कमेन्ट बक्स पढेँ है। त्यहाँमा आफ्नो जनताले आफ्नो प्रतिक्रिया राख्नुभएको थियो, आफ्नो सुझाव राख्नुभएको थियो, कति मनमा पीडा थियो, त्यो पीडाहरू त्यो मिस्टर जोजोको फेसबुकमा त्यो पीडाहरू अगाडि ल्याइरहेको थियो है। मल्लीको कुरा गरिरहेको थियो, रिनकको कुरा गरिरहेको थियो, प्रायः जस्तो जग्गाको हाम्रो पनि यस्तै छ है, हाम्रोमा पनि यस्तै गरेको छ भन्ने उहाँले प्रतिक्रिया लेखिरहनु भएको थियो, हामीले देख्यौँ। तर मैले पनि हाम्रो पनि यस्तो है कि फेक एकाउन्टबाट हाम्रो पनि जुम सालघारी या जोरथाङको विषय लिएर लेखेको छैन होला भनेर मैले पनि पुरा चेकजाक गरेँ। तर thank God हाम्रो चाहिँ जुम सालघारीमा जोरथाङको विषय लिएर एउटा कसैले पनि शब्द लेख्नु भएको छैन, किनभने जे सत्य छ त्यही लेख्नुहुन्छ नि त। आज हाम्रो पनि जोरथाङबाट यसरी नै पञ्चायत आमा बुवाहरूले यसरी नै घर आफ्नो मनपरी गरेको भए उहाँहरूको विषय लेख्थे। तर हाम्रो जोरथाङको नाक थाप्नु खोजेको होइन, हजुरहरूले फेरि यो अनिताले नाक पो थाप्नु थाल्यो भन्छ होला कि, तर जे सत्य छ अनिता त्यही बोल्ने हो, झुटा बोल्ने होइन। अनि जोरथाङको विषय लिएर या जुम सालघारीको विषय लिएर त्यस्तो केही नराम्रो रिपोर्टहरू थिएन। म एकदमै खुसी भएँ क्या, एकदमै खुसी हो, किनभने हामीले पनि आँखाले देखेको छ है, हामीले आँखाले देखेको छ। हामीले पनि गाउँ समाजमा यसो हामी पनि हेर्छौँ नि त, हेरविचार गर्छौँ। हाम्रो त्यस्तो केही रिपोर्ट छैन, एकदमै राम्रो। जोरथाङमा पनि पञ्चायत बाउ आमाले त्यस्तो काम गर्नुभएको छैन, किनभने जे सत्य छ। भोलिको दिनमा कसैले झुटा पञ्चायत बाउ आमाको विषय लिएर जोरथाङको विषयमा बोल्यो भने पनि म यसमा दुई चार वचन त बोल्ने नै हो, त्यो मलाई कसैले रोक्नु सक्दैन। जे सत्य छ म सत्य त म अगाडि ल्याउने नै हो। तर जोरथाङको विषय लिएर या जुम सालघारीको विषय लिएर त्यस्तो नराम्रो कमेन्टहरू कसैले पनि लेख्नु भएको छैन है। उहाँहरूले गर्नै भएको छैन भनेपछि त लेख्दैन नि त मान्छेले, होइन? अनि म सिक्किममा छरेर बस्नुभएका मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई भन्न चाहेको, जो पनि पञ्चायत बाउ आमा हुनुहुन्छ, आज हजुर सबैलाई भन्न खोजेको होइन, तर आज हजुरहरूको कारणले गर्दाखेरि नि जनता एडभान्स भएको छ। अहिले जनताले नि तपाईँहरूले जुन चाहिँ भोटमा उठेर जितेर तपाईँहरूले त्यो पदमा बस्नुभएको छ नि, त्यो पद चाहिँ तपाईँहरूको परिवार अनि तपाईँको घरको परिवार, शाखा सन्तानले दिएर मात्रै हजुरहरूले त्यो भोट जितेको होइन है। यति चाहिँ कान ठाडो पारेर सुन्नुहोस्, तपाईँहरूको परिवार शाखा सन्तानले दिएर मात्रै हजुरहरूलाई त्यो भोट जिताएको होइन। सबै गाउँ छिमेकीको सबैको योगदान छ, सबैले एक एकवटा भोट लगाएर हजुरहरूलाई त्यो पदमा राख्नु भएको हो। आज गएर तपाईँहरूले 5 वर्षको अन्तरमा हजुरहरूले राम्रो काम गर्नु भएको छैन, सबैलाई भन्न खोजेको होइन है, फेरि नराम्रो नसोच्नु। तिन चारजनाले गर्दाखेरि आज पार्टीलाई कतिवटा कुरामा धक्का पर्छ क्या, जनताले मन क्या मार्छ, योहरूले यो पञ्चायतहरूले गर्दा हामीलाई केही गरिदिँदैन, आउँदो पञ्चायतलाई पनि हामी भोट दिँदैनौँ, हामी भोटै दिँदैनौँ, हामी जोरभन्दा पार्टीसँग टाढिन्छौँ भन्ने उहाँहरूले सोच विचार पुर्याउनुहुन्छ। तपाईँहरूले पञ्चायत भनेको त एउटा, तपाईँहरूले सोच्नुहोस् न, एउटा पञ्चायतलाई राखेको एउटा सोसल वर्क गर्नुको लागि राखेको है, सोसल वर्कै भन्छु पञ्चायत चाहिँ म चाहिँ, किनभने त्यो पञ्चायतले गाउँको विकासको लागि बोलिदिनु पर्यो, कसको घरमा अपुरा छ, कसको घर बनिएको छैन, कसको छोराछोरी पढेको छैन, कसको छोराछोरीलाई पढाउनु सकेको छैन र सरकारप्रतिको सहयोग हामीले त्यहाँसम्म पुर्याइदिन सक्छ भनेर सबै इन्फर्मेसन लिने काम चाहिँ पञ्चायत बाउ आमाको काम हो। यो कुरा हजुरहरूले बुझ्नुपर्छ। र आज आफ्नो लागि मात्रै सोच्नु, आफ्नो परिवारको लागि मात्रै सोच्नु, त्यो चाहिँ तपाईँहरूलाई अधिकार दिएको छैन है। तपाईँहरूलाई चाहिँ सबै जनताले जिताएर चाहिँ पञ्चायतमा राख्नु भएको है। आज तपाईँले आफ्नो लागि घर बनाउनु भयो, सरकारी घर हतार हतार हाल्नुभयो, किनभने तपाईँहरू गलत छ।
तपाईँहरूले गलत हुनुको कारणले गर्दा तपाईँहरूले के सोच्यो, मलाई 26 या 27मा भोट आउँदैछ, मलाई अब जनताले उठाउँदैन। किन तपाईँले राम्रो काम गरेको भए पो तपाईँलाई जनताले उठाउँछ। तपाईँले आफ्नो लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै सोच्नु भने तपाईँलाई कहाँबाट दिन्छ अर्को वर्ष फेरि तपाईँलाई भोट? तपाईँले राम्रो काम 5 वर्ष गर्नुहोस् त, आँखा चिम गरेर जनताले तपाईँहरूलाई रुचाउँछ, माया गर्छ। जनताले दुई वचन बोलिदिनुहुन्छ पार्टीमा गएर। सरकारप्रतिको तपाईँहरूले गर्नुभएको योगदानको कुरा राख्नुहुन्छ र फेरि तपाईँले पाउनुहुन्छ। हो कि होइन भन्नुहोस् त? अनि तपाईँहरूले चाहिँ पञ्चायत भयो भने चाहिँ आफूले आफूलाई, आफ्नो शाखा सन्तान सबै मात्रै त्यो 25-30 जनाले तपाईँलाई भोट हालेर जिताएको होइन है। जति पनि तपाईँहरूको गाउँ छिमेकीमा जति पनि छ, सबैले तपाईँलाई एक एकवटा भोट दिएर जिताएको हो। आज तपाईँहरूको कारणले गर्दा नि पार्टीलाई धक्का पर्दैछ, बुझ्नुभयो? तपाईँले आफ्नो लागि मात्रै सोच्यो, तपाईँले फेरि आउने 5 वर्ष सोच्नु भएन, बुझ्नुभयो? यस्तो यस्तो जग्गा जग्गामा राम्रो राम्रो हुनुहुन्छ पञ्चायतहरू, राम्रो राम्रो हुनुहुन्छ, तर कतिवटा पञ्चायतले गर्दा फेरि नि गाउँ छिमेकी पनि बिग्रिन्छ है। यो चाहिँ सोच विचार पुऱ्याउनुपर्छ है हामीहरूले, हो कि होइन भन्नुहोस् त? मेरो शब्दमा नराम्रो लाग्यो होला, तर जे सत्य छ त्यही बोलेको। आज हाम्रो जुम सालघारीमा पनि यस्तो व्यवहार गरोस् त पञ्चायतहरूले, हामी बोलिन्छ नि, बोल्नु पाइन्छ नि त। प्रजातन्त्र हो, डेमोक्रेसी हो, बोल्नु पाइन्छ, तर हामीलाई बोल्नु कुनै दरकार छैन, किनभने उहाँहरूले गल्ती नै गर्नुभएको छैन हाम्रो जुम सालघारीमा छरेर बस्नुभएका पञ्चायतहरूले। अनि के भनेर कसको विषय लिएर बोल्नु, होइन? मैले जे बोलेको सत्य बोलेको है। तपाईँले फेरि यो पञ्चायतहरूको जुम सालघारीको यसले नाक पो थापे त भन्छ होला कि, तर जे सत्य छ अनिता त्यही बोल्ने हो। जसले राम्रो काम गर्छ त्यसको प्रशंसा गर्ने हो, जसले नराम्रो काम गर्छ त्यसको विरोध गर्ने हो म चाहिँ। आई बात समझ में? यही भन्दाखेरि अनि आउने 26 अनि 27को लागि अहिलेदेखि नै एडभान्समा पञ्चायतहरूलाई है, तपाईँहरू सम्पूर्ण सिक्किममा छर्नुभएका पञ्चायतगणहरूलाई अहिलेदेखि नै बधाई अनि शुभकामना। 2026-27मा हजुरहरूले राम्रो फेरि पनि काम गर्नुहुन्छ भनेर हामी सबै सिक्किमे जनताले भरोसा आशा राखेको छ। पार्टीलाई कुनै प्रकारको धक्का पुर्याउनु हुँदैन भनेर भरोसा आशा राखेको छ। मुख्यमन्त्री सरको मन दुखाउनु हुँदैन, मुख्यमन्त्री सरको विश्वास भरोसालाई तपाईँले तोड्नु हुँदैन भनेर विश्वास भरोसा गरेका छौँ है। त्यसै कारण हजुरहरूको लागि यो सानो भिडियो है, यो अनिता सुनुवारकोबाट। म फेरि पनि भिडियोद्वारा आउनेछु। सबैजनालाई शुभकामना। Thank you.